तिमी हाँस, तिमी हाँस, तिमी हाँस, तिमी हाँस।
Hello everyone, it's your Prodigy once again. आज म आएको छु एमसी फ्लोको एउटा नयाँ गीत तिमी हाँस भन्नेको रियाक्सन भिडियो लिएर होइन। मैले यो गाना चाहिँ एकैचोटि सुनेँ, किनभने मलाई एमसी फ्लोको बारेमा नाम चाहिँ मैले धेरै सुनेको थिएँ, तर को हो के हो भनेर मलाई त्यति थाहा थिएन। अनि मैले उहाँको पुरानो सबै गानाहरू सुनेँ होइन। अनि एउटा चिज चाहिँ मलाई एकदमै स्ट्रेन्ज लाग्यो कि उहाँको हरेक चिज, हरेक होइन गानाको हावभावदेखि लिएर हरेक फर्स्ट थिङ त उहाँको लिरिक्स एकदमै मोटिभेसनल टाइपको लाग्यो मलाई होइन। कसैलाई पनि अब लाइफमा अगाडि बढ्नुपर्छ यताउता भन्ने टाइपको। अनि अर्को चाहिँ मलाई उहाँको गाना सुन्दाखेरि चाहिँ वाइबीको जुन यमबुद्धको पुरै झल्को दिलायो क्या। सो I'm so impressed है, यत्रो समयपछि पनि यमबुद्धको एउटा झलक चाहिँ मैले उसको गानाबाट पाएँ होइन। So let's hear it out है, एमसी फ्लोको नयाँ गाना, अनि त्यो चाहिँ तिमी हाँस भन्ने गाना छ। अब let's go ahead है।
तिमी हाँस, तिमी हाँस, तिमीलाई दिएको भागमा केही खोट थियो खासमा, तिमी बाँच्छौ होला अरू जस्तै आसमा, तर दुःख तिम्रो हातमा। लेखिएको थियो नमेटिने गरी समेटिए सरी, तिमी जोड आफूलाई, नतोड आफूलाई, सोध आफूलाई, खोज आफूलाई अनि रोज आफूलाई, तिम्रो हित गर्ने तिमी चिनी आफूलाई।
मैले भनिहालेँ नि। मैले भने उसको गाना, एमसी फ्लोको गाना एकदमै मोटिभेसनल टाइपको छ कि कसैलाई पनि होइन आफू हरेस नखानु अनि किप गोइङ भन्ने टाइपको गाना छ कि एकदमै मलाई एकदम मन पऱ्यो यार उसको गाना।
चाहिएको हो तिमी दिने आफूलाई, नमाग कसैको अघि केही पनि नमाग, चाहिएको भए त्यही पनि तिम्रो तिमी भित्र रहेको असल छ मित्र, बाहिर होइन भित्र हेरी आफैलाई चिन, तिम्रो मनभित्र विभिन्न प्रश्न छ गाह्रो, अरूको हेर्दाखेरि प्रश्न छ बाटो, सोध्छौ बेला बेला अनि खै त अनि आफ्नो यस्तै गरे त्यस्तै गरे त्यो पनि राम्रो, नहेर अरूको तिम्रो बाटो छ फरक, नबिर्स्यु तिमी हो मान्छे नै अलग, तिमी हाँस।
नमाग। अब कस्तो गानाको यत्रो ट्रेन्डिङ गानाहरू छ आजकल होइन, तर एमसी फ्लोको गाना चाहिँ मलाई कम्प्लिटली डिफ्रेन्ट लाग्यो। अहिले पनि ब्याक इन टाइम गएर चाहिँ मैले यमबुद्धकै गाना सुने जस्तो लाग्यो है। के भन्ने, it was very nostalgic है। अनि एमसी फ्लोको गाना चाहिँ मलाई मन पऱ्यो एकदम। उहाँको राइम्सहरू होइन, लिरिकल्ली पनि एकदमै राम्रो छ है। खै के भन्ने यार, म त एकदम अक्क न बक्क भयो उहाँको गाना सुनेर है। म त यमबुद्धको आँखा चिम्लेर मैले सुनेँ भने मलाई यमबुद्धकै गाना सुने जस्तो लाग्छ। So let's hear it out.
तिम्रो आँसु झर्दा पनि तिमी हाँस, तिमी आफू जल्दा पनि तिमी हाँस, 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 तिम्रो आँसु झर्दा पनि तिमी हाँस, तिमी आफू जल्दा पनि तिमी हाँस, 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 कहिले
Wow, beautiful man, beautiful. एउटै कुरा के लाग्यो भने उहाँ एउटा फ्याक्ट चाहिँ के बुझाउन खोजिरहेको, यो संसारमा चाहे जति नै ठुलो समस्या होस्, जेसुकै होस्, जति नै तपाईँको आफन्त जतिसुकै नै किन नहोस् होइन, साथीभाइ, तर you are the only one for yourself के होइन। त्यही भएर के भन्ने, अब आफ्नोलाई आफू नै हो के। अब सबैजना त छ भन्ने त हुन्छ होइन, तर अगाडि आउने अब को हुन्छ भन्ने कुरा त थाहा हुँदैन लाइफमा। तर you are the only person who is facing all your hustles, all your struggles होइन, हार्ड टाइम्स। अब मान्छे डिप डिप सिचुएसनमा पुगेको हुन्छ, तर you are the only one who need to be strong and come out of that chaos है। सो यो गाना त्यही भन्नु खोजे जस्तो मलाई लाग्छ। If I'm wrong just comment सेक्सनमा कमेन्ट गरिदिनु होइन, तर यो गाना लास्टै मन पऱ्यो यार मलाई।
कहिले पानी कहिले शीत, कहिले हार कहिले जित, त्यसैले नमाग तिमी भिख, हुन्छ ठिक। कहिले सब बिग्रिदिन्छ, कहिले भ्रम चिरिदिन्छ, कहिले सब सिद्धिदिन्छ, तर उठ्नुपर्छ हामी सबै भुलेर, जुट्नुपर्छ हामी सँगै फुलेर, कहिले फर्किनु पर्ने हुन्छ पर पुगेर, नथाक्नु तिमी तर तर जुधेर, कहिले लगाइदिन्छ तिम्रो
नमाग भिख। वा, कहिलेकाहीँ फर्किनु पर्ने हुन्छ पर पुगेर अरे क्या, होइन? मैले अरू भिडियोहरूमा पनि मैले एउटा कुरा चाहिँ मेन्सन गर्थेँ, समटाइम्स इन लाइफ, होइन, it's worth to step back a little bit and look forward, होइन? कहिलेकाहीँ एक कदम पछाडि सरेर चाहिँ मेरो लाइफमा के भइरहेछ भनेर चाहिँ हेर्नु चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ, किन भन्दा त्यसले आफूलाई अलिकति क्ल्यारिटी दिन्छ लाइफमा, होइन? सो त्यस्तै एस्पेक्ट चाहिँ एमसी फ्लोले नै हाल्नु भएको छ है। I love it, man, love you, bro.
फुल छुटेर तिमीले सिक्नुपर्छ धेरै लाइफमा स्कुल छुटेर, कहिले तिम्रो विरुद्धमा खोल उठेर, तिमीले नगरेको कुरा पनि झुट बुनेर बस तिमी आफ्नो ठाउँमा, पछि नहट, सबै तिम्रो विरुद्धमा अघि नै बढ, आफूभित्र मित्रलाई अघि नै लग, अघि नै जाऊ तिमी पछि नपर। तिमी हाँस, तिम्रो आँसु झर्दा पनि तिमी हाँस, तिमी आफू जल्दा पनि तिमी हाँस, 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 तिम्रो आँसु झर्दा पनि तिमी हाँस, तिमी आफू जल्दा पनि तिमी हाँस, तिमी हाँस, तिमी हाँस, तिमी हाँस, तिमी हाँस, तिमी हाँस, तिमी हाँस।
मेरो लाइफमा एउटा इन्टरप्रिटेसन के छ भन्दा, जो मान्छे चाहिँ बढी हाँस्छ नि, होइन, सबैको अगाडि धेरै हाँसिराख्ने मान्छेहरू चाहिँ they are the one who is hiding the pain a lot है। उनीहरूले चाहिँ धेरै आफूभित्र चाहिँ दुःख लुकाएको हुन्छ क्या। So if you guys find someone who is trying to please everyone, होइन, just sometimes it's better to hear him out है। कहिलेकाहीँ उसको सोल्डरमा प्याट गर्नु पनि it's a big support है। So if somebody is smiling a lot, that doesn't mean he's really happy. Sometimes he's just hiding a lot of pain inside of him, होइन? सो त्यही भएर हाँस्नु, उहाँले सबैलाई हाँस्नु भनिरहेको छ, तर त्यस्ता हाँस्ने मान्छेहरूलाई अलिकति कहिलेकाहीँ सम्झिनु पनि हामीले पर्ने हुन्छ क्या है।
तिमी हाँस, तिम्रो जिन्दगीमा होला जे नहोला के, दुःख बगाइ जाओस् खोलाले, तिम्रो साथमा सबै खुसी आइदियोस्, तिम्रो मनभित्र पीडाहरू उडी जाइदियोस्। तिमी हाँस, जीवन जस्तो भए पनि, तिम्रो इच्छाहरू संसारलाई सस्तो भए पनि, तिमी माया गर्नु आफूलाई कष्ट भए पनि, हेर जिन्दगी राम्रो छ ध्वस्त भए पनि, हामी गर्न सक्छौँ खरानीबाट फेरि सुरु, हामी चढ्न सक्छौँ फेरि छाडिदेऊ रुनु, हामी बन्न सक्छौँ फेरि दरबार।
उडिजाइदियो। कस्तो राम्रो क्या, हामी सुरु गर्न सक्छौँ ध्वस्त भए पनि।
पनि तिमी हाँस, तिमी हाँस, तिमी हाँस, तिमी हाँस, तिमी हाँस,
यस्तो राम्रो लाइनहरू पक्राएको छ कि है। I love this song, I love the lyrics, I love the flow, होइन?
तिमी हाँस, तिम्रो आँसु झर्दा पनि तिमी हाँस, तिमी आफू जल्दा पनि तिमी हाँस, तिमी हाँस, तिमी हाँस, तिमी हाँस, तिमी हाँस,
किन भन्दा I'm really connected with this song because it gives me मलाई पुरै यमबुद्धकै भइरहेको, मलाई लागेकै छैन कि एमसी फ्लोको मैले अरू गानाहरू पनि सुनेँ, होइन, त्यो पनि मलाई त्यस्तै लाग्यो क्या,
तिमी हाँस। जिन्दगीमा होला जे नहोला के, दुःख बगाइ जाओस् खोलाले, तिम्रो साथमा सबै खुसी आइदियोस्, तिम्रो मनभित्र पीडाहरू उडी जाइदियोस्।
कम्प्लिट यमबुद्धकै गाना सुने जस्तो मलाई लाग्यो। सो
तिमी हाँस, जीवन जस्तो भए पनि, तिम्रो इच्छाहरू संसारलाई सस्तो भए पनि, तिमी माया गर्नु आफूलाई कष्ट भए पनि, हेर जिन्दगी राम्रो छ ध्वस्त भए पनि, हामी गर्न सक्छौँ खरानीबाट फेरि नदेऊ आफ्नो आत्मबललाई कहिले टुट्नु, त्यसैले भन्छु म फेरि पनि हाँस तिमी, अरूलाई होइन आफ्नोलाई बाँच तिमी, दुःख पर्दा पनि आफ्नो भित्र राख तिमी, सबै चिज भुलेर फेरि हाँस तिमी, तिमी हाँस, तिम्रो आँसु झर्दा पनि तिमी हाँस, तिमी आफू जल्दा पनि तिमी हाँस, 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 तिम्रो आँसु झर्दा पनि तिमी हाँस, तिमी आफू
त्यही हो, लाइफमा कहिलेकाहीँ we hit rock the bottom, होइन, but never lose hope, just keep battling, keep hustling, होइन? एउटा ढोका बन्द भयो भने 100वटा ढोका खुल्छ, होइन? जस्ट आफूले आफूलाई चाहिँ सम्हाल्नुपर्छ क्या। आफ्नोलाई नै बाँच्नुपर्छ क्या। तिमी छौ त संसार छौ यार। Don't let fear go deep down है। यस, संसार एकतिर तिमी एकतिर क्या, तिमी छौ त यो जगत छ यार। So toughest of the toughest टाइममा पनि you are the only one for you है। सो यही म्यासेज दिन खोजेको। So don't lose hope, find right people around you, होइन? म त त्यही भन्छु कि आफूलाई दुःख परेको बेला आफ्नो एक न एकजना साथी यस्तो हुन्छ जोसँग हामीले सेयर गर्न सकिन्छ, त्यस्तै एउटा साथी होस् सबैको, होइन? अनि जोसँग it's easy for you to open up, होइन? मसँग थियो त्यस्तो साथी, मैले पनि गरेको थिएँ धेरै कुराहरू, होइन? अब त्यस्तो कुराहरू के गर्ने, तर यो गीतले चाहिँ एकदमै कनेक्ट गरिरहेको छ मलाई।
तिमी हाँस, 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 तिमी।
ओके, आजको भर्डिक्ट यो गाना मैले के सिकेँ भन्दाखेरि चाहिँ यो गानामा चाहिँ एकदमै एउटा कुरा मेरो लर्निङ आउटकम भने यो गानामा चाहिँ एकदम क्लासिकल तरिकाबाट नि यमबुद्धको एकदम फ्लो छ, होइन?
तर यमबुद्धको जस्तै नै वर्डिङ छ क्या यसमा। गानालाई एकदमै एउटा टपिकमा चाहिँ सेन्टर अफ the point नै यु भन्ने छ होइन, तिमी भन्ने छ। अनि तिमीमै खास फोकस गरेर चाहिँ you are the center of everything, so तिमीले चाहिँ आफूले आफूलाई माथि उचाल्नुपर्छ, तिमी हाँस्नुपर्छ, तिमीले बाँच्नुपर्छ होइन भन्ने म्यासेज दिएको छ। त्यो चाहिँ मलाई एकदमै मन पऱ्यो यसमा। Verdict, I love this song. MC फ्लोको मैले आजभन्दा अगाडि मैले गाना सुनेको थिइनँ होइन। आज मैले यो गीत रियाक्सन गर्नुभन्दा अगाडि मैले धेरै गानाहरू सुनेँ उहाँको होइन। एभ्री गानामा एउटा म्यासेज छ क्या, त्यो काट्छु मार्छु त्यस्तो केही बकवास छैन है। Just it's all about you and your life. So MC Flow is completely different है। लिरिकल्ली पनि उहाँको गाना साह्रै राम्रो लाग्यो मलाई चाहिँ होइन। एकदमै भर्सटिलिटी पनि छ गानामा। अनि it's very शब्दमा एकदमै सबैको आफ्नो आफ्नो स्पेसियालिटी छ, तर एमसी फ्लोको चाहिँ मलाई क्वालिटी के मन पऱ्यो भन्दा उहाँले चाहिँ तितर बितर कुरा नगरिकन टु the point एकदम मोटिभेट गर्ने, सबैलाई उचाल्ने खालको गाना बनाउनु हुँदो रहेछ होइन। So I give you so much compliment for that bro. म तपाईँको बिग फ्यान भएँ होइन, र यमबुद्धको समकालीन तपाईँ सिङ्गर पनि हो रहेछ होइन। सो म साँच्चै नै I become a big fan of you, र I'm gonna be subscribing your channel and I'm gonna be promoting your song a lot होइन। मैले चिने पनि थिइनँ who is MC Flow भन्ने चाहिँ, तर आजबाट चाहिँ मैले मेरो एउटा बेस्ट ऱ्यापरहरूको लिस्टमा चाहिँ एमसी फ्लो पनि आयो होइन। So thank you for this song. यो सङलाई चाहिँ म 9 आउट अफ 10 रेटिङ गर्छु, किन भन्दाखेरि यसमा भिजुअलाइजेसन भइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला होइन। तर भिजुअलाइजेसन गर्न नसके भएर चाहिँ मैले यसलाई 1 पोइन्ट चाहिँ कम दिएँ। अनि keep up with the good work होइन। नेपालमा तपाईँ जस्तो आर्टिस्टको एकदमै जरुरी छ। अनि दर्शकलाई पनि त्यही भन्छु, एमसी फ्लो चाहिँ अलिकति आफूले आफूलाई त्यति पब्लिक ऊ नगरेको जस्तो लाग्यो मलाई। एभ्रिबडी नोज एमसी फ्लो होइन, तर उहाँले चाहिँ आफूले आफूलाई चाहिँ एकदमै पब्लिक अडियन्सको एरिनामा आएर चाहिँ बढी आफूले आफूलाई पर्दाफास गर्ने काम गर्नुभएको रहेछ होइन। सो उहाँलाई let's shower him with lots of our love and support. यो गानालाई एकदमै माया गर्नुहोस् है, मिलियन्स एन्ड मिलियन्स भ्युज होस् यसको, सब्सक्राइबर पनि बढोस् भनेर म सबै पब्लिकलाई रिक्वेस्ट गर्छु।
तिमी हाँस। तिमी हाँस।
र यो सोझो प्रोडिजीलाई पनि अलिअलि सपोर्ट गरिदिनु, माया बढाइदिनु भयो भने मलाई पनि धेरै प्रोत्साहन मिल्ने थियो अगाडि बढ्नको लागि होइन।
तिमी हाँस। तिमी हाँस।
मैले यस्तै अन्डरग्राउन्ड आर्टिस्टहरूलाई चाहिँ मैले माथि उचाल्नलाई धेरै कोसिस गरिरहेको छु।
तिमी हाँस।
अहिले मसँग अलिकति टाइम छैन, नत्र भने मैले धेरै अन्डरग्राउन्ड आर्टिस्टहरू मैले लिस्ट बनाएर राखिरहेको छु, स्टडी गर्न बाँकी छ गरेर।
तिमी हाँस।
अनि म उनीहरूको अटोबायोग्राफी जस्तो सानो सानो उनीहरूको डिटेल र उनीहरूको गानाहरूलाई म प्रमोट गर्छु अलिकति है।
तिमी हाँस। तिमी हाँस।
यति भन्दै म चाहिँ बिदा माग्छु। Keep hustling, keep listening, keep learning, and just promote Nepali hip hop and Jai Nepal है।
तिमी हाँस। तिमी हाँस।
Love you all.
तिमी हाँस।